भाद्र महिनाको 24 गते रातिदेखि आएको अविरल वर्षाले दार्चुला जिल्लामा व्यापक धनजनको क्षति गरेको अवस्था छ। दार्चुला जिल्लामा थुप्रै घरहरू क्षति भएका छन्। 5 जना मानिसको क्षति भएको छ, केही घाइते छन्। थुप्रै सवारी साधनहरू समेत बगेको अवस्था छ। कतिपय मानिसहरू घरबारविहीन हुन पुगेका छन्। यस्तो दुखद अवस्थामा नेपाल सरकारका सङ्घ र प्रदेशका मन्त्रीहरू पीडितहरूका दुःख बुझ्न, समस्या बुझ्न आएका छन्। उनीहरूले भेटघाट निरीक्षणपछि तटबन्ध निर्माण कार्यको सुरु गरेको ठाउँमा श्रमदान गरेको देखिन्छ। सङ्घीय सरकारका उद्योग मन्त्री रहेका दिलेन्द्र प्रसाद बडु पनि ढुङ्गा बोक्ने काममा बगरमा खटिएका छन्। जिल्लास्थित सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राजनीतिक दल, स्थानीय युवा युवती पनि यो काममा सहकार्य गरिरहेको देख्न सकिन्छ।
हेलो। ए, म श्रमदान गर्छु अहिले। लाइभ हेर।
हँ?
उपचारमा खटिए नि सरले।
हो त नि, एकदमै।
पल्लो काठामा हेर्नु पल्लोतिर जहाँ उदाउदो लाग्छ
कहाँ? बारेमा किनारे किनारे यहाँ।